सबैभन्दा पहिला त उपभोक्ता अदालतलाई बधाई दिन चाहन्छु। एक वर्ष पुरा गर्नुभयो र यो एक वर्षको समयमा थोरै तर महत्त्वपूर्ण कामहरू भएका छन् र यो अघि प्रेजेन्टेसन हेरिराख्दाखेरि पनि यो धेरैभन्दा धेरै उपभोक्ताले यदि साँच्चीकै नै थाहा हुने हो, उपभोक्ता अदालत पनि छ, हाम्रो ठाउँ सम्बोधन गर्ने ठाउँ पनि छ भन्ने कुरा थाहा हुने हो भने कति धेरै केसेसहरू आउँथ्यो होला भन्ने पनि मलाई अघि लागिरहेको थियो। र सँगसँगै त्यो केसेसहरू वृद्धि हुँदै जाँदाखेरि हामीले ती केसेसहरूलाई न्याय दिने भनेको सुलभ, सरल र सँगसँगै समयको हिसाबले भन्ने हो भने छिटो छरितो हिसाबले दिनुपर्ने हामी सबैजनाको जिम्मेवारी पनि छ। ती कुराहरू पनि यो हामीले अघिदेखि भनिरहेको जनचेतना फैलाउनु पर्यो, सचेतना कार्यक्रमहरू गर्नु पर्यो भनेसँगै यो सङ्ख्या पनि वृद्धि हुन्छ जस्तो पनि लाग्छ। र अर्को कुरा, उपभोक्ता भन्ने बित्तिकै हामीले कोही वस्तु खरिद गर्ने व्यक्ति मात्र होइन, उपभोक्ता भनेको सचेत नागरिकको सङ्केत हो जस्तो लाग्छ। अनि उपभोक्ता भनेको को भनेर हामीले प्रश्नै गर्नु पर्दैन, तपाईँ हामी सबैजना उपभोक्ता हौँ। जो उत्पादक हुनुहुन्छ उहाँहरू पनि उपभोक्ता हो, प्रड्युसर पनि कहीँ न कहीँ त कन्ज्युमर हुनुहुन्छ नै। भनेपछि यो उपभोक्ताको अधिकारको कुरा गरिराख्दाखेरि अरू कोही व्यक्ति, बाहिरको व्यक्ति, बाहिरको मान्छे कसैको अधिकारको कुरा गरेका होइनौँ, हामी सबै आफ्नो अधिकार कुरा गरिरहेका छौँ। र यो उपभोक्ताको अधिकारको नै कुरा गरिराख्दाखेरि पनि हामीले उपभोक्ता अदालत सुरु गर्नुपर्ने किन भयो भन्दाखेरि हाम्रो व्यापार, व्यवसाय, बजार जुन हिसाबले अनुशासित हुनुपर्ने हो त्यो हिसाबले अनुशासित छैन। त्यो अनुशासित बनाउनको लागि कानुन चाहिन्छ र सँगसँगै दण्ड दिनुपर्ने ठाउँमा दिन नि पर्छ भनेर पनि यो कानुनहरू बनेको हो। र त्यो कानुन सँगसँगै उपभोक्ता अदालतको महत्त्व पनि त्यहाँ हामीले दर्शिन्छ र त्यो महत्त्व पनि हुनुको कारण चाहिँ किन हो भन्दाखेरि यो हामीले हाम्रो बजारलाई एउटा ट्र्याकमा ल्याउनलाई, अनुशासित बनाउनका लागि पनि हो। विभिन्न केसेसहरू आएर अघि कुरा गरिराख्दाखेरि पनि अदालतको कुराहरू छन् र सँगसँगै उपभोक्ता भन्ने बित्तिकै एउटा एन्टिटीको मात्र सोल जिम्मेवारी छैन, एउटा मात्र निकायको मात्र सम्पूर्ण अधिकार जिम्मेवारी दिएको छैन। हाम्रो संविधान पनि हामीले हेर्न सक्छौँ। संविधानमै हेर्ने हो भने पनि सङ्घ, प्रदेश र सँगसँगै स्थानीय सरकारको पनि संयुक्त रूपमा गर्नुपर्ने कामहरू धेरै छन्। यसमा स्थानीय सरकारले मात्र म एक्लैले गर्छु भनेर चाहेर पनि गर्न सकिँदैन। म केही उदाहरण हजुरहरूलाई अहिले एकैछिनमा पनि भन्नेछु। हामीले काठमाडौँ महानगरपालिकाले यो ठगीका विषयहरू, गुणस्तरहीन बिक्रीहरू भइरहेका छन्, अनुचित व्यापार व्यवसाय भइरहेका छन् र ती कुराहरूलाई हामीले कानुनले दिएसम्म हामीले त्यस्ता क्रियाकलापलाई रोकथाम गर्ने, हतोत्साहित गर्ने काम निरन्तर रूपमा गरिरहेका छौँ। बजारमै कुरा गर्ने हो भने गुनासो कम छैन, धेरै छ र दिन प्रतिदिन बढ्दो पनि छ। र त्यो गुनासाहरू चाहिँ हामीले हेर्दाखेरि अहिले हामीले काठमाडौँ महानगरपालिकाले विशेष गरी बजार अनुगमन नियमित रूपमा गरिरहेका छौँ। धेरै जसो चाहिँ दसैँ तिहार लाग्यो भने बजार अनुगमन गरिन्छ भन्ने स्थानीय सरकारलाई धेरै ट्याग लागिन्थ्यो, तर हामीले विभिन्न चाडपर्व लक्षित अनुगमन त गर्छौँ नै, तर चाडपर्व लक्षित मात्र होइन, हरेक दिन यहाँ त चाड भइ नै रहेको छ। काठमाडौँको कुरा गर्ने हो भने हाम्रो हरेक दिन जस्तो केही न केही चाड परिहाल्छ र हरेक दिन नै हामीले बजार अनुगमनलाई तीव्र गतिमा हामीले रेगुलर नियमित रूपमा गरिरहेका छौँ। र बजार अनुगमन गरिराख्दाखेरि म्याद सकिएका वस्तुहरू बिक्री वितरण भइरहेको छ कि छैनदेखि लिएर हामीले बजार सञ्चालन व्यवस्थापनको कुराहरू र गुणस्तरीय अनुगमन, गुणस्तरीय सामानहरू बेचिरहेका छन् कि छैनन् भन्ने कुरा त हामीले रेगुलर रूपमा गर्ने अनुगमनहरू गर्छौँ। अघि पनि कुरा आएको थियो, हामी व्यवसाय गरिराख्दाखेरि हामी त हाम्रो गुडविलको लागि नै काम गर्छौँ, बिगार्नकै लागि त काम गर्दैनौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा हामी मान्छौँ, तर सबैजना त्यस्तै हुनुहुन्न। कसैले नजानिकन बिगार्नु भएको छ भने हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ सचेत बनाउने नै हो। कसैले नजानिकन कानुन पालना गरिराख्नु भएको छैन भने उहाँलाई सचेत बनाउने हो। तर जानाजान कानुन छ थाहा छ, यो कानुनको पालना गर्नुपर्छ थाहा छ, गुणस्तरहीन सामग्रीहरू बेचिराख्दाखेरि त्यो हामीले पनि खान्छौँ भन्ने कुरा थाहा छ, सबैजनालाई थाहा छ, यद्यपि अटेर गर्नेहरू पनि कमी चाहिँ छैन है।
र त्यो खण्डमा चाहिँ हामीले जरिवाना लगाउने, कानुनी बाटोतर्फ लाग्ने काम पनि हामीले निरन्तर रूपमा गरिरहेका छौँ। र अघि पनि कुरा आइरहेको थियो, सचेतनाको कुरा चाहिँ कति कुरा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ र अर्को भनेको कहिलेकाहीँ सानो केसलाई पनि मुद्दा लगाउनु, 6000को केसलाई, एउटा मूर्तिको केसलाई मुद्दा कोर्टमा जानु भनेको हेर्दा त 6000 हो, छोड्दा भए हुन्थ्यो भन्ने लाग्न सक्छ। तर त्यो कोर्टमा गएको कारणले के भयो, जसले बेच्नु भएको हो फिर्ता लिनु भएन, उहाँले दुःख पाएपछि के भयो, उहाँको सर्कलमा त्यो इन्फर्मेसन गयो। त्यो जस्तो ठुलो सचेतना के होला, अब अरूले गर्नु भएन नि त भनेको मतलब कहिलेकाहीँ चाहिँ त्यो मेसेज पनि यति धेरै पावरफुल हुँदो रहेछ कि त्यो मेसेज अवेरनेसको पावरफुल टुल पनि हुँदो रहेछ। त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र अहिले काठमाडौँ, मैले अघि पनि भने, स्थानीय सरकारले काठमाडौँ महानगरपालिका मात्र होइन, देशैभरिको स्थानीय पालिकाहरूको जन्मदेखि मृत्युसम्म हाम्रा विभिन्न बर्थ रजिस्ट्रेसनदेखि लिएर डेथ रजिस्ट्रेसनसम्मको काम पनि हामीले गरिरहेका हुन्छौँ। भनेको अर्थ सबै कामहरूमा स्थानीय पालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो भनिराख्दाखेरि पनि यो उपभोक्ताको विषय पनि काठमाडौँ महानगरपालिका लगायत अरू स्थानीय पालिकाहरूको पनि मुख्य भूमिका हुन्छ। यद्यपि यो एकल अधिकार एकल भूमिका चाहिँ होइन, त्यो आफूले चाहेर पनि एकल रूपमा गर्छु भने पनि सकिँदैन रहेछ। विभिन्न निकायहरू छन् र विभिन्न निकाय सँगसँगै ती अधिकारहरू बाँडफाँड भएका छन् र स्थानीय पालिकाको पनि अनुगमनको कुरामा उपभोक्ताको विषयमा अधिकारहरू सीमित रहेका छन् र विभिन्न निकायहरूलाई बाँडफाँड, अधिकार बाँडफाँड गरिराख्दाखेरि who does what, कसले के गर्ने भन्ने कुरा जति क्लियर रूपमा आउनुपर्ने हो त्यो क्लियर रूपमा आएको छैन। मैले अघि मान्यज्यूलाई पनि सोधिरहेको थिएँ, यो कसले के गर्ने भन्ने काम पनि यो अदालतमा मुद्दा पर्यो भने फैसला हुन्छ कि हुँदैन, यो पनि उपभोक्तासँगै त जोडिएको छ भनेर मैले सोधिरहेको थिएँ। यो विषयहरू चाहिँ उठाउन जरुरी छ र अधिकारलाई चाहिँ बाँडफाँडको कुराहरू गर्दाखेरि क्लियरिफाई गर्न पनि जरुरी छ। जसले गर्दाखेरि अब बजारमै हेर्ने हो भने नेपाल सरकारको मातहतमा रहेको वाणिज्य विभाग रहेको छ, गुण नियन्त्रक विभाग रहेको छ, स्थानीय सरकारहरू पनि रहेका छन्। र एउटा उदाहरण दिन चाहन्छु, हामीलाई चाहिँ हामीले कल सेन्टर स्थापना गरेका छौँ। अघि पनि गुनासो पोख्ने कुनै कल सेन्टरहरू हटलाइन नम्बर भइदिए हुन्थ्यो भन्नुभएको थियो। हामीले कल सेन्टर स्थापना गर्दा विभिन्न गुनासोहरू हामीले सुन्छौँ, त्यसमध्ये धेरैभन्दा धेरै गुनासो चाहिँ उपभोक्तासँग सम्बन्धित र बजारसँग सम्बन्धित रहेको छ। धेरै जसो म्याद सकिएको खाद्यहरू चाहिँ अखाद्य सामानहरू बेचिरहेको भन्ने खालको कम्प्लेन धेरै आउने। अर्को चाहिँ बजारको मूल्यभन्दा बढी मूल्यमा बेच्यो, जस्तै पानीकै बोतल कतै 15 रुपियाँमा पाइन्छ, कतै 20 रुपियाँ लिन्छ, कतै त्यही पानी 150 200सम्म पनि लिन्छ भन्ने खालको यस्तो कम्प्लेनहरू। र अर्को चाहिँ गुणस्तरहीन तेलमा खाना पकाइरहेको छ है भन्ने खालका यस्ता गुनासाहरू धेरै आउने गर्दछन्। र ती गुनासाहरूलाई हामीले सम्बोधन गर्ने क्रममै अर्को एउटा चाहिँ गुनासो के पनि आएको थियो भने पानीको जारमा पनि हामीले टेस्ट गऱ्यौँ। पानीको जारमा टेस्ट गर्दाखेरि कोलिफर्म देखियो, फिकल कोलिफर्म देखियो ल्याब टेस्ट गर्दाखेरि। अनि अघि पनि आएको थियो यो सम्बोधन र सँगसँगै अहिले पनि भन्न चाहन्छु, हामीले ल्याब टेस्टको लागि पठाउँदाखेरि प्राइभेट सेक्टरमा प्राइभेट ल्याबमा टेस्ट गरायौँ भने भोलि गएर मुद्दा पर्यो भने कोर्टले त्यसलाई जस्टिफाई गरेको अथवा भनौँ भ्यालिडेट गरेको चाहिँ देखिएन योभन्दा अगाडिको नजिरहरू हेर्दाखेरि। भनेपछि हामी सरकारी निकायलाई नै पर्खन पर्यो। अनि जसले कम्प्लेन गर्नुभएको हो उहाँले चाहिँ अहिलेको अहिले नै जवाफ आइदिए हुन्थ्यो नि, पानीमा फोहोर देखिरहेको छ अहिले कम्प्लेन गरिदिनु पर्यो, अथवा पानी कति त अदृश्य हुन्छ, अहिलेको अहिले नै जरिवाना लगाउनु पर्यो, अहिलेको अहिले कारवाही हुनु पर्यो भन्ने हुन्छ। तर त्यो प्रक्रिया आफैमा लामो प्रक्रिया हुन्छ जुन कम्प्लेनरले अहिलेको अहिले एक्सन भएन भने बुझ्नुहुन्न, भएन चाहिँ एक्सन भन्ने मात्र बुझ्नुहुन्छ। अनि पानीमा कोलिफर्म देखिसकेपछि हामीले अब जरिवानाको लागि भनेर चिठी काट्यौँ र चिठी काटिसकेपछि त्यो पानी जहाँ त्यसको उद्योग छ, त्यो कारखाना छ, त्यो कारखाना त्यो अफ सेन्टर चाहिँ काठमाडौँ महानगरपालिकाभन्दा बाहिर रहेछ।
मेन अफिस बाहिर छ तर त्यो पानी चाहिँ काठमाडौँभित्र पनि भित्रिने रहेछ। भनेपछि हाम्रो भूगोलभन्दा बाहिर हुने बित्तिकै हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर रह्यो। त्यस्ता केसलाई सम्बोधन गर्न हामीले बाटो औँलाउन नै केही समय लाग्यो र अन्त्यमा हामीले के भन्यो भने खाद्यलाई यो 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 रिपोर्ट छ, त्यो कारणले गर्दाखेरि यहाँहरूले जरिवाना गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट पठाएका छौँ र अब छिट्टै नै त्यो पनि असुल उपर हुन्छ होला भन्ने पनि हामी आशा गर्छौँ। र मलेपले पनि तपाईँहरूले त यति फाइन लाग्छ भनेर चिट काट्नु भएको रहेछ, त्यो फाइन उठाउनु भएन, यो त बेरुजु देखिन्छ है भनेर मलेपले हिजो अस्ति भर पनि भन्नुभएको छ। यस्ता विविध समस्याहरू छन्। यो मैले आज यो समस्या भन्नुको अर्थ चाहिँ के हो भने विशेष गरी यो समूहमा त सबैले कानुन बुझ्नु भएको समूह छ भनेपछि हाम्रै कानुनमा पनि काहीँ न काहीँ समस्या छ है। कम्तीमा अब फिल्डमा हामीले अथवा भनौँ महानगरकै कुरा गर्ने हो भने महानगरवासी आम नागरिकहरूले चाहिँ अहिलेको अहिले रिस्पोन्स भएन, अहिलेको अहिले जरिवाना गरेन, अहिलेको अहिले कारवाही गरेन भने ए यो ढिलासुस्ती भयो भनेर भन्नुहोला। तर कम्तीमा आजको यो बैठकमा अथवा भनौँ यो भेलामा चाहिँ हामी सबै कानुन बुझ्ने भएको कारणले गर्दा केही न केही हिसाबले बुझ्छौँ भनेपछि यो कानुनमा हामीले काम गर्न जरुरी छ। र जबसम्म हामीले कानुनमा क्लियर रूपमा कसको जिम्मेवारी के र कति भन्ने कुरा हामीले तोकिदिँदैनौँ तबसम्म यो हामीले उपभोक्ताका कामहरू जति सोचेका छौँ त्यति रूपमा चाहिँ हामीले उपलब्धि गर्नका लागि कठिनाइहरू छन्। यद्यपि प्रयास जारी छ, त्यो भन्नुको अर्थ हाप दिने ल सकेन भन्ने होइन, प्रयास जारी छ। हामीले विभिन्न सरकारवाला निकायहरूसँग पनि निरन्तर रूपमा सहकार्य गरिरहेका छौँ। कतिपय त हामीले विभिन्न निकायहरूसँग कोलाबोरेसन गर्ने क्रममा हामीले फाइनेन्सियल सपोर्ट गरेर पनि स्टाफ चाहिँ पठाइदिनुहोस् है, जसले गर्दाखेरि हामीले गर्ने अनुगमन चाहिँ भोलि अवैध नहोस्, त्यो वैध नै होस् भन्ने हिसाबले पनि काम गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै यो उपभोक्ता अधिकारको कुरा गर्दाखेरि तीनवटा विषय एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा भनेको सचेत उपभोक्ता, अर्को भनेको व्यापारीहरू पनि त्यत्तिकै नै महत्त्वपूर्ण हुन्छ, विशेष गरी जिम्मेवार वहन गर्ने व्यापारीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र तेस्रोमा भनेको उत्तरदायी सरकारी निकायहरू, जसमा तिनै तहको सरकारदेखि लिएर उपभोक्ता अदालतसम्म पनि पर्दछ। र हामी त्रिकोणात्मक सम्बन्धमा यदि हामी सबैले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निभाउने हो भने उपभोक्ता अधिकार जुन हामी सबैको नैसर्गिक अधिकार हो, मौलिक हक हो, त्यो हक त्यो अधिकार चाहिँ सबैले पूर्ति गर्ने गरी काम गर्न सक्छौँ होला। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद छ। र अर्को कुरा, खाद्यमा मात्र उपभोक्ता हुँदैन, सञ्चारमा पनि उपभोक्ता हुन्छ। अहिले त खानेले मात्र होइन, हेर्ने र सुन्ने कुराले पनि हामीले हाम्रो हेल्थ कस्तो भइरहेको छ, फिजिकल हेल्थ मात्र होइन, मेन्टल हेल्थ पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो कारणले त्यो पक्षमा पनि अब बिस्तारै बहस चाहिँ सुरु गर्नुपर्छ होला।
होइन, भइहाल्छ, कन्टिन्यू हुन्छ खाजा।
हस्, धन्यवाद।
त्यसै गरी चाहिँ उत्तरदायी चाहिँ सरकार भनेको अब यो त चाहिँ अहिलेको गुड गभर्नेन्सको जे एस्पेक्टमा पनि अति जरुरी चाहिँ विषय हो। त्यो अब कुरा के भन्दाखेरि अलवेज चाहिँ government has to keep the eyes and ear open, किनभने यहाँ त अजिनोमोटोको कुरा, अरूको हजुरको विषादीको कुराहरू, अरूको हाम्रो चाहिँ नि लाइफ एक्सपेक्टेन्सी चाहिँ नि अब मोर्टालिटी बढे पनि अब चाहिँ के भइरहेछ भने कडा रोगहरू चाहिँ फेरि त्यत्तिकै हामी लागिरहेछन्। एउटा सिङ्गो चाहिँ आज हिजो चाहिँ के भन्दाखेरि मजाले नाचगान गरे मान्छे बेलुका चाहिँ चट भएर भोलि छैन, हाम्रो साथीभाइ हाम्रै परिवारको मान्छे। यी चिजहरू सबै चाहिँ राजेन्द्र राज सरले जुन चाहिँ उठाइदिनु भयो बडो चाहिँ घटलाग्दो विषय हो। यसलाई सोचौँ, विचार गरौँ आफ्नो लेभलबाट चाहिँ। So one time producer is another time consumer. यहाँ किन नबुझेको होला त्यो अलग कुरा छ होइन। यो मिसावटको कारणले गर्दाखेरि अखाद्य वस्तु खाद्य पदार्थसँग मिसावट हुँदाको कारणले गर्दाखेरि अथवा अस्वस्थ वस्तु चाहिँ नि वितरण उत्पादन र वितरण हुँदा कारणले त्यो निजी क्षेत्रमा कस्तो छ भने बुझाइ त फेरि के छ भन्दाखेरि त्यो प्रडक्ट लाइबिलिटी त फरक छ। अघि चाहिँ म्यामले आफ्नो धारणा राख्नुभयो, त्यो टेक्निकल चाहिँ अब एस्पेक्ट छ, कसको कति दायित्व त कानुनमा आएपछि हामी छुट्टिन्छ नै। अनि त्यस कारणले गर्दाखेरि सुरु गरौँ। अनि त्यस कारणले गर्दाखेरि यस समयलाई युद्ध भयो। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि तर पनि चाहिँ समग्र रूपमा चाहिँ उपभोक्ताको हक संरक्षण गर्नलाई त फेरि अन्टरप्रेन्योर नै चाहिँ जिम्मेवार हुन्छ। त्यो भित्रको प्रोडक्ट लाइबिलिटी त हामीले हेरिहाल्छौँ पछि त्यो अदालतमा तर सबै मुद्दा चाहिँ अदालतमा आउनु सम्भव छैन। यसको चाहिँ प्रमोसनल एस्पेक्ट र प्रिभेन्टिभ एस्पेक्टमा नेपाल सरकार लाग्नुपर्छ। हाम्रो रिक्वेस्ट हामी पनि चाहिँ सरकारवाला हुन्छौँ, हामी पनि लाग्छौँ जुडिसियल आउटरिचको सन्दर्भमा, अरू अरू कुरा यसै सचेतना चाहिँ जागृत गर्ने कुरामा। त्यसपछि चाहिँ महानगरपालिका स्थानीय निकायहरू पनि अहिले यो जल्दो बल्दो र अलिक क्रिटिकल इस्यु भएको हुनाले यसलाई हामी साइड बाई साइड त्यसै गरी चाहिँ निजी क्षेत्र पनि रेस्पोन्सिबल निजी क्षेत्र चाहिँ जरुरी छ। One time producer is another time consumer, त्यसैले यो कुरालाई पनि बिर्सनु हुँदैन। अब सञ्चारको त अहिलेको फोर्थ पिलर अफ गभर्नेन्स नै भइसक्यो, त्यसमा हामीले जहिले पनि अग्रपङ्क्तिमा राखेका छौँ। उहाँहरूको भूमिका एउटा चाहिँ सत्य तथ्य र चाहिँ नि भएको कुरोहरूलाई पारदर्शी ढङ्गबाट चाहिँ जनता समक्ष पुर्याएर एउटा चाहिँ सुशासन स्थापना गर्ने। त्यस कारणले गर्दा आजको जुन किसिमको चाहिँ यो स्टेक होल्डर बिचको एउटा राय परामर्श हामीले लियौँ र यस सन्दर्भमा चाहिँ उपभोक्ता चाहिँ के भन्दाखेरि त चाहिँ अदालतलाई जुन किसिमको फिडब्याक प्राप्त भयो, हामीले यसलाई चाहिँ एकदमै आफ्नो आर्काइभमा रेकर्ड गरेका छौँ, प्रतिवेदन पनि तयार गर्छौँ। तर दुई चारवटा कुरा यो दोस्रो वर्ष भएको हुनाले उपभोक्ता अदालत त्यसले सबलीकृत हुन सकेको अवस्था छैन। जस्तो अघि प्रेजेन्टेसनमा म निवेदन हामीले के गर्न चाहन्छु भने फेरि चाहिँ अब हामीलाई माग्न आयो कि माग्यो कि यसले भन्नु नसोचे, यो सबै राष्ट्र सेवाको सन्दर्भमा आउने कुरा हुन्। जस्तो अब कतिपय प्रतीक्षालयको अवस्था छैन, व्यवस्था हुन सकेका छैन हामी कहाँ, अब सेवाग्राही आएर चाहिँ यसो बस्ने ठाउँ छैन। अब त्यसै गरी चाहिँ कानुन व्यवसाय आउनुहुन्छ, उहाँहरूको चाहिँ कानुन व्यवसायको कक्ष दिन सकेका छैनौँ। यी चिजहरू चाहिँ जहाँ जुसुकै भए पनि एउटा चाहिँ गुड कजको लागि भए हुनाले मैले चाहिँ दुई चारवटा कुरा फेरि महानगरपालिकासँग या प्रमुखज्यू भए हुनाले यो अवसर लिएको चाहिँ निवेदन गर्न चाहन्छु। किनभने आजको हाम्रो चाहिँ एसेटमा चाहिँ कन्ट्रिब्युसन हुन्छ भने अल्टिमेटली हाम्रो सिटिजनलाई, युजरलाई त्यसको चाहिँ नि के भन्दा रिजल्ट आउँछ। हामीले त्यसलाई के भन्दाखेरि एउटा जनताको सेवा गर्ने चाहिँ गरेको देखिन्छ। त्यस कारणले गर्दा यो अदालतलाई सबलीकरण गराउनु भनेको नै चाहिँ के भन्दाखेरि यसको मल्टिप्लायर इफेक्ट भनेको हामीले जनतालाई सेवा गरेको र जनताको उपभोक्ताको हक संरक्षण गरेको। त्यसैले गर्दाखेरि उहाँसँग समय लिएर हामी जान्छौँ नै, रिक्वेस्ट गर्दछौँ, साङ्केतिक रूपमा मात्र निवेदन गरेँ। र यसरी संक्षिप्तमा सबै चाहिँ सरकारवालाजीहरू छोटो समयमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा धन्यवाद। विशेषतः मूलत हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री सुनिता डंगोलज्यू छोटो समयमा आफ्नो कार्यव्यस्तताको चाहिँ बावजुद पनि यसरी हामीसम्म आइदिएर आफ्नो अमूल्य विचार राखिदिनु भएकोमा, हामीलाई एउटा चाहिँ फिडब्याक दिनुभएकोमा, एउटा आइस ब्रेकको चाहिँ एउटा किसिमले सन्देश पनि दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ आगामी दिनमा पनि उहाँको साथ सहयोगका लागि हामी फेरि अपेक्षा गर्दछौँ। यति भन्दै अहिलेको यो पहिलो चरणको कार्यक्रम यहीँ चाहिँ अन्त भएको र फेरि हामी उहाँलाई चाहिँ बिदा गरिसकेपछि फेरि दोस्रो चरणमा हामी मन्तव्यको क्रममा पनि विचारहरू राख्ने क्रममा पनि जान्छौँ। धन्यवाद।
यो भौतिक पूर्वाधारको लागि चाहिँ काठमाडौँ नगर पालिका विशेष गरी दाजुको पहलमा अरू धेरै कामहरू भएका छन्, डोजर सोजर लिएर आएर यसको लागि धन्यवाद दिन चाहेँ। अर्को म चाहिँ धन्यवादको लागि न्यायकर्मीहरूलाई दिन चाहेँ, जसले तिनैजना न्यायकर्मीहरूले र न्यायका सबै यो सबै कर्मीहरूले यस्तो आयो तुफान एकपल्ट, उहाँहरूले गरेको फैसलामा चाहिँ देश ठप्प भयो, चर्चाको विषय बन्यो। सानो कुरा थिएन त्यो बेला। कति समय अब दुईजना न्यायाधीश त यहीँ हुनुहुन्छ अहिले, तिमीहरू कसले उपचार गरेर हेरौँला हेरौँला भनेर भन्नेसम्म आयो। त्यो चुनौती पनि भोगेर उहाँहरूले आफ्नो कुनै विचलित, न्याय भनेको विचलित हुने कुरा होइन भनेर अविचलित भएर कामहरू गर्नुभयो। कुनै समय प्रधानमन्त्री कार्यालयमा कस्तो यो उपभोक्ता अदालत राख्ने कि नराख्ने भन्नेसम्म छलफलमा पनि पुग्यो, त्यो अवस्था पनि आयो। त्यस हुनाले त्यो पनि यो वर्षभित्र भएको हो। यो आँधी तुफान हो, त्यो तुफान यो खरे थियो, खरे गयो। वास्तवमा अहिले केही समस्या केही खण्ड खातिर परेको थियो, त्यो चाहिँ गयो, अहिले त्यस्तो चाहिँ रहेन। यो बिच यही वर्षको बिचमा आएको अवस्था हो। त्यसरी अब विचलित रूपले न्याय दिनेहरूलाई पनि म धन्यवाद दिन चाहेँ एउटा अधिकारकर्मीको हैसियतले र बारको तर्फबाट। अर्को चाहिँ उपभोक्ता अधिकारकर्मी साथीहरूले निरन्तर एकदम एडभोकेसी गरिरहनु भएको छ, एडभोकेसी गरिरहनु भएको छ। हेर्दाखेरि त्यहाँ अदालत भए पनि अलिकति के छ भने ब्याकिङ गरिरहनु भएको छ। कहिले प्रोमोटो के अरे अब यो जो चाहिँ मुद्दा हालिदिएर अब अलिकति केही गरेर गरिरहनु भएको छ, यसको उहाँहरूलाई धन्यवाद छ। त्योभन्दा मिडियाका साथीहरूलाई धन्यवाद छ। यस्तो कोर्स हो यो त अहिले नै भनिसक्नु अध्यक्षज्यूले, यो सञ्चारको क्षेत्रको खानी हो, सञ्चारको क्षेत्रको यो सञ्चारको लागि एकदमै सूचनाको खानी हो। त्यस हुनाले यति राम्रो छ कि जस्तो अहिले पनि कल्पनाजीले त्यहाँ आज चाहिँ रातो पार्टीमा आज अदालतले गरेका फैसलाहरूको पुरै आफ्नो विवेचना लेख्नु भएको छ। त्यसै गरी अरू धेरै साथीहरूले गरिरहनु भएको छ। त्यस हुनाले ती साथीहरूलाई पनि धन्यवाद छ।
अब त्यसै गरी के छ भने न्यायका उपभोक्ताले जसले विश्वास गरेर आउनुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र विशेष गरी पाँचवटा कुराले गर्दाखेरि उपभोक्ता अदालत चाहिँ एकदमै यो कसैले छिनेर नछिनिने कुरा हो। एउटा त यो फास्ट ट्र्याक कोर्ट हो, धारा 152 को चाहिँ के छ भने कार्यान्वयन हो, एउटा धारा 144(2) को कार्यान्वयन हो र अनुसूचीमा रहेका विषयहरूको कार्यान्वयन हो। र अहिले आउने मुद्दाहरू पनि प्रयास चाहिँ हामीले वस्तु सेवा र डिजिटल कन्टेन्टको फौजदारी दायित्वको, देवानी दायित्वको र दुष्कृति सम्बन्धी दायित्वको विषयमा चाहिँ तिनवटा वस्तु सेवा र डिजिटल कन्टेन्टको विषयमा हेरिदिने सबै माइबापै यही हो, तिनवटा विषय हो। र वस्तु सेवा र डिजिटल कन्टेन्ट जुन उपभोक्ता त्यसलाई त्यसको लागि उपयोग गर्ने भनिन्छ, त्यसो भए हुनाले धेरै कुराहरू छ। यो खालि संवैधानिक दायित्व मात्रै होइन, यो चाहिँ अहिले मानवाधिकारसँग सम्बन्धित दस्तावेजहरूको जुन नेपालमा यो राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो छुट्टै निर्देशिका बनाएको छ। अहिले ऊ आइपुगेको छैन, मानवाधिकार आयोग हामी इन्फेन्टमा छौँ भनेर। सबभन्दा पहिला त मानवाधिकार आयोगको यो उसले त्यो दिएको निर्देशिका हेर्ने हो भने गजब देखिन्छ। यसले गरेको इन्डिकेटर आफूले गरेको इन्डिकेटरभित्र पारेको छ, उपभोक्ता अदालतले गरेको इन्डिकेटरभित्र गजब छ त्यो चाहिँ। त्यस हुनाले उहाँहरू आइपुग्नु भएको छैन, अहिले जोइन हुन आइपुग्नु भएको छैन। तर त्यो एउटा उपभोक्ताको मानवाधिकार सम्बन्धी यो के छ भने अनुगमन निर्देशिका जुन जारी गरेको छ त्यसले उपभोक्ता अदालतको काम कारवाहीमा यहाँको मोडल तयार गरेर, यसको मोडल तयार गरेर यो खालि काठमाडौँ जिल्ला ललितपुर भक्तपुरको लागि मात्रै हो, अरू जिल्लामा कसरी ट्रान्समिसन गर्ने भनेर उसले गर्न खोजिरहेको अवस्था छ। भले अरू अरू विभिन्न कारणले गर्दाखेरि आउनु पाएको छैन, तर छुट्टै एउटा शाखै छुट्टै राखेको छ। एउटा मानवाधिकार आयोगले उपभोक्ता संरक्षण शाखा भनेर छुट्टै शाखै राखेको छ र त्यो काममा चाहिँ उपभोक्ता अदालतले कुन कुन प्यारामिटरमा गर्यो र उपभोक्ता, किनभने उपभोक्ता यो उपभोक्ता त्यसको मानवाधिकार चाहिँ यो उपभोक्ता अधिकार चाहिँ मानवाधिकारको मुख्य पिलर हो भनेर राखिरहेको अवस्था छ। त्यस हुनाले यसलाई पनि छ। त्योभन्दा पनि ठुलो डकुमेन्ट एउटा नेपाल सरकारले यो वर्ष मात्रै के छ भने गत वर्ष मात्रै जारी गर्यो, त्यसलाई बिएचआर नेसनल एक्सन प्लान भन्ने गरेको छ। बिजनेस एन्ड ह्युमन राइटमा सबभन्दा पहिलो बिजनेससँग सम्बन्धित सबै फास्ट ट्र्याक कोर्ट चाहिँ कन्ज्युमर कोर्टबाट गर्ने भनेर भनेको छ। बिएचआर त्यो व्यवसाय र मानवाधिकार राष्ट्रिय यो कार्ययोजना भन्ने छ। यो बिएचआरको चाहिँ नेपालले पनि पक्ष कायम गरेर सहयोग गरेको छ, त्यसको नेसनल एक्सन प्लान बनाएको छ। त्यसमा चाहिँ वस्तु र सेवासँग सम्बन्धित मर्का विरुद्धको मर्काका सबै कुराहरू यो उपभोक्ता मार्फत गर्ने भनेर डकुमेन्टमा राखेको छ। यसको मतलब हामी त्यहाँ थियौँ, हामीले राख्न खोज्या भने होइन, तर त्यति ठुलो ठुलो फोरकास्ट गरेर अवस्था छ। त्यसमा यी कुराहरू गरेका छन्। तर अहिले समय अब अनि अर्को भनेको चाहिँ सबभन्दा बढी उपभोक्ता अदालतले जति धेरै काम गर्यो त्यति धेरै यो सरकारलाई के विश्वास छ भन्दा त्यति धेरै राजस्व उठ्छ भन्ने छ। किनभने बिल नकाटी उपभोक्ताले यहाँ आउनु पाउँदैन, बिल काट्ने बित्तिकै त्यसले कर तिर्यो कि तिरेन, त्यो बजारको कस्तो ट्रान्समिसन भयो भनेर भन्ने हुन्छ। जति धेरै उपभोक्ता अदालतले काम गर्यो त्यति धेरै आफ्नो त्यो के छ भने राजस्वमा सङ्कलन हुन्छ भन्ने उसलाई परेको छ, सरकारलाई परेको छ। हुन पनि त्यही हो। भोलि हजुरले अब पसल दर्ता गराएर हिँड्छ र उसको विरुद्ध गर्ने बित्तिकै नगरपालिका तिमी कहाँ त पसलै दर्ता नगरी कारोबार गराएर छ भनेको हुन्छ। पसल दर्ता गरेको यो कर लिने को हो, नेटवर्कमा आउने को हो भन्दा त्यो व्यापारी हो। त्यस हुनाले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई सबभन्दा ठुलो कर उठाउने भाँडो भनेको यो जति धेरै यसले काम गरिदियो, उपभोक्ता अदालतले काम गरिदियो त्यति हो। बिलको कारणले बिल आयो, किनभने अहिले सबभन्दा ल्याप्सेसै के हो भने कारोबार गर्छ बिल लिँदैन, र मर्का विरुद्ध बिल नभइकन अदालतमा आउनु पाउँदैन। त्यस हुनाले पनि एउटा ठुलो काम चाहिँ एउटा भइरहेछ। म आज यतातिर लाग्दिनँ, खालि नौवटा यो अभियन्ताको हिसाबले, बारको हिसाबले र उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष जसको कारणले हामी यो सहजीकरण गरिरहेको छौँ हिसाबले नौवटा यो गम्भीर विषयहरू श्रीमान आउनु भएको छ भर्खरै, आउने बित्तिकै एक महिना एक हप्ता हुन यत्रो ठुलो भारी भनेर भन्ने परेको छ। शिशिर सरलाई पनि त्यही पर्छ, मलाई थाहा छ। र विशेष गरी दुई तारा यो के छ भने स्थानीय सरकार र यो के छ भने मोहन श्रीमानलाई साक्षी राखेर नौवटा काम यो वर्ष गरिएन भने श्रीमान भोलि तपाईँले त्यो यत्रो अवसर पाउँदा सर्वोच्च बसेर हेर्दाखेरि, सर्वोच्च बसेर तल हेर्दाखेरि यत्रो मौका पाउँदाखेरि पनि गरेर हिँड्छु भन्ने देखिन्छ। ती नौवटा कामहरू गरियोस् भन्ने यो वर्षको लागि हामीले भारी बिछाउन खोजेका छौँ नौवटा कामहरू। त्यो गजब लाग्छ। उसले मैले यही कुरा यसरी नै त्यो कल्याण श्रीमानलाई उच्च अदालतको न्यायाधीश पुरानो अदालतको न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्च जाँदाखेरि तल फर्केर हेर्दाखेरि यी काम गर्नु भएन भने तपाईँ फेल है भनेर भन्दाखेरि हेर त जिस्काएको हामीलाई भन्नुहुन्थ्यो। तर समस्या के भइदियो भन्दा त्यो पछि गएर त्यही कामहरू उहाँले सर्वोच्चमा बसेर गर्नुभयो, उच्च अदालतमा गर्नु भएन तर सर्वोच्चमा गएर गर्नुभयो। त्यस हुनाले हामीले कहिले पनि यो वकिलहरूले एक वर्ष दुई वर्षको लागि काम गरेन, 10 वर्ष पछिको लागि काम गरे।
तपाईँहरू दुई तिनजना साथीहरू हुनुहुन्छ, शिशिर अब जस्तो पोटेन्सियल मान्छे, अब मोहन जस्तो, श्रीमान जस्तो पोटेन्सियल मान्छे, गेन्द्र जस्तो पोटेन्सियल मान्छे, तपाईँ जस्तो पोटेन्सियल मान्छे यहाँ बस्दाखेरि रिजल्ट चाहिँ आउनु पर्यो। हेर्ने त को हो भन्दा ऊ के छ भने ऊ कालिकाहरू हामीहरू हेर्ने हो, रमिता हेर्ने हो। त 9वटा कामहरू के के हुन् भन्दा पहिलो काम अहिले सँगै स्थानीय सरकार छ, प्रदेश सरकार छ, प्रदेश सरकारको अफिस यहीँ छ, यहीँ छ, यहीँ वरिपरि भित्रै छ र ऊ चाहिँ सेटेलाइट अफिस यहीँ छ, यहीँ हजुरको प्रेमाइसेसमा छ। सङ्घीय सरकार त्यहाँ वाणिज्य विभाग भन्ने त्यहाँ छ, ऊ त्यहाँ अगाडिपट्टि बसिरहनु भएको छ। भलै उहाँहरूको विलिङली कति कति छ के छ म अलिकति आउनेछु। त्यसमा चाहिँ दुईवटा, एउटा पूर्वाधार विकास र क्षमता अभिवृद्धि। यतिमा यो वर्ष चाहिँ इन्डिकेटर बनाएर अब के केमा पूर्वाधार विकास हो मैले भन्नै पर्दैन, नोटिस भइसकेको छ एक हप्ताभित्र। क्षमता अभिवृद्धि यहाँ बसेका साथीहरू जो हजुरको सँगै छन् तिनीहरूले यो विषयमा मास्टर सक्दिउन्, पिएचडी सक्दिउन् भन्ने हो। यस्तो राम्रो फैसला लेख्नु भएको छ, फैसलाको यही फैसलालाई मात्रै गरियो भने पनि के छ भने धेरै कुराहरू हुनसक्छ। एउटा चाहिँ के छ भने क्षमता अभिवृद्धि र पूर्वाधार विकास। अब जस्तो बारको अफिस छैन, मेलमिलापकर्ताको अफिस छैन, त्यसपछि मिडियाको साथीहरूको अफिस छैन, आएर कहाँ सूचना लिने आदि इत्यादि गर्ने। कम्तीमा के छ भने त्यहाँ अहिले पनि अब उपभोक्ता आउने न्यायको उपभोक्तालाई बस्ने ठाउँ छैन। यो अब अनि रिसर्च छै छैन भन्दाखेरि रिसर्च कहाँ कहाँ छ मैले उहाँलाई भन्नै पर्दैन, हिजो र आजबाटै थाहा पाइसक्नु भएको छ रिसर्च छ। तर त्यसलाई परिचालन गरे मात्रै हो, कहिले चुनाव भनियो कहिले के भनियो, त्यो हुनाले त्यसलाई अलिकति के छ भने मोबिलाइजेसन गर्नुपर्ने छ। दौडधुप मात्रै गर्ने हो भने यो 2-3 महिनामा धेरै कामहरू हुनसक्छ। यति मात्रै भन्न चाहले क्षमता अभिवृद्धि र पूर्वाधार विकास। कम्तीमा हामीले के बुझ्न सकियोस् भन्दा एनजिओले यो हाम्रा साथीहरूको क्षमता विकास गरेको र यहाँभित्रको मेलमिलापकर्ताहरूको, यहाँ आउने वकिलहरूको सबैले हो ल आओ तिमीहरूको छलफल गरौँ भनेर मात्रै भनियो भने पनि यसको चाहिँ कोर्स चेन्ज हुन्छ। यो ठुलो दायित्वभित्र नम्बर 1 मा पर्छ। नम्बर 2 उपभोक्ता अदालत सञ्चालन नियमावली। अब सबैमा अदालतहरू जुन विशेष त्यो प्रकृतिका धारा 152 अनुसार तयार भएका अदालतको सबै नियमावली छ, योदेखि बाहेक। र यो कार्ययोजना आफैले बनाउने हो, यसमा कसैले गर्दैन। यसमा चाहिँ उपभोक्ता अदालत सञ्चालन नियमावली वास्तवमा यो 2-3 महिनाभित्रै अब पक्कै पनि पछि गरौँ ल 2 महिना 3 महिनाभित्र पास गरेर देखाउँछु भनेर हाम्रो यो टिमले चाह्यो भने गाह्रो पनि छैन। एउटा चाहिँ उपभोक्ता अदालत सञ्चालन नियमावली, सागर सर यतापट्टि हुनुहुन्छ अघि, अनि मोहन सर चाहिँ यतापट्टि हुनुहुन्छ, यति हात चल्ने साथीहरू छन्, हामीले केही सपोर्टै गर्नु पर्दैन। अर्को भइदियो भए के हो के हो भन्ने हुन्थ्यो, त्यसमा सपोर्टै गर्नु। उपभोक्ता अदालत सञ्चालन नियमावली के छ भने पास गरेर देखाउने अवस्था यो एक वर्षभित्र छ। त्योभन्दा ठुलो कुरो अहिले ठुलो गुटमुट परेको विषय चाहिँ के हो भने क्षतिपूर्तिको मुद्दा यानि कि कन्ज्युमर टर्ट चाहिँ आयो, सरकारी मुद्दा आएन। मलाई हिजो एउटा अस्ति हामीले कार्यक्रम गऱ्यौँ, सबै साथीहरूलाई थाहा छ, मिडियाका साथीहरू अधिकांश हुनुहुन्थ्यो, यही विषय उठ्यो र एकदम भरमार रूपले उठिरहेछ। र हिजो त्यही कुरा मलाई सोधियो सम्बन्धित ठाउँबाट किन आएन भनेर भन्दाखेरि मैले इमान्दार साथ भने, एउटा विभाग जो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 27वटा मुद्दा दर्ता गरेछ, फौजदारी मुद्दाहरू दर्ता गरेछ यो वर्षदेखि, यो गत वर्ष चाहिँ म फेरि पनि टिपाएँ। त्यही विभाग त्यही कानुन अधिकृत एकजना छ, एकजना कानुन अधिकृत छ, 27वटा मुद्दा वर्षभित्र दर्ता गर्छ खाद्यको। त्यही कानुन अधिकृत त्यहाँ छ, त्यो पनि कानुन अधिकृत त्यही सरहको अधिकृत छ वाणिज्य तथा आपूर्ति, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा। तर एउटा मुद्दा लिएर आउँदैन उपभोक्ता अदालतमा, किन भनेर उहाँहरूले क्वेसन फ्रेम गरेर सोध्नुभयो। हिजो बेलुका एउटा मिटिङ थियो, उस्तै थियो, मैले भने अब वास्तवमा यो कुरा पब्लिकली भन्नुपर्छ, मिडियाका केही साथीहरू हुनुहुन्छ, वास्तवमा हामीले धर्म गरेको नम्बर 1 सरकारी वकिल, विशेष सरकारी वकिलले त उ गरेपछि के के भएको छ भनेर अनुगमन गर्दैन। मोहन सरलाई भने अब आफूलाई त तयार भएपछि वाणिज्य विभागले को कोलाई निरीक्षण अधिकृत तोकेको छ र वाणिज्य विभागभित्र बजार अनुगमन 3 लाख रुपियाँसम्म जरिवाना गर्नेहरूले उसलाई अधिकार छ, 3 लाखभन्दा बढी यता लिएर आउने कुरा हो, के भइरहेछ त भनेर फाइल खोलेर अनुगमन, निरीक्षण अनुगमन गरिदिएको। मैले 3टा आधार देखाएँ, त्यो 27वटा उता हुने यतापट्टि एउटा नहुनेको आधार। अर्को आधार के हो भने यो पनि भने मैले, दुईवटा फन्डा त्यहाँ सुरु भयो। एउटा त 3 लाख रुपियाँसम्म जरिवाना गर्यो ढ्याममा, अनि त्यसपछि गएर पुनर्लोकन उस कहाँ आउँछ, यो के अरे डिजी कहाँ आउँछ, महानिर्देशक आउँछ, ल है के गर्छस् तैँले भन्यो 3 लाख, यो 3 लाख रुपियाँमा 1.5 लाख गर्यो, 1.5 लाख चाहिँ उसलाई ल तँलाई फिर्ता भन्ने फन्डा पनि छ त्यहाँ। त्यो त आफ्नो रिजिम हो, न्यायिक रिजिम त आफू हो। अरुणौँ रुपियाँ करोडौँ रुपियाँका लागतको कुरा छ, ऊ त्यहीँ त्यो 3 लाख रुपियाँ टुङ्गाइदिन्छ।
त्यहाँ अब किनभने यहाँ आए पनि यो जस्टिसको लागि हो, त्यहाँ पनि जस्टिस हो। यो वास्तवमा उचाली उचाली काम गर्ने मध्येमा यो 3 लाख रुपियाँ जरिवाना गर्नु, बिहान बिहार गर्नुपर्छ भन्ने मध्येमा मसौदाकर्ता 5 जना मध्येमा म एक्लो हो। मान्नु भएको थिएन केही साथीहरू, त्यो 3 जना साथीहरू अरू मान्नु भएको थिएन। तैपनि भेषराज सरले ल कराए कराए गरेको छ, यही यसैले गरौँ त गरौँ भनेर यिनीहरूलाई यो गरिदिए अवस्था हो। कहिले कहिले यो बेठिक पो गरिएछ कि भन्ने चाहिँ परेको छ रिभिजिट, किनभने त्यो उनीहरूलाई नाम भनेकै भक्तबहादुर आयोग भन्यो, ए भक्तबहादुर आयोग बनाउने भनेर भन्यो, किनभने आफै उजुरी आफै गर्यो, आफै सबै कुरा गर्यो, यहीँ सिद्ध्याइदिने भन्ने भयो। अहिले त कस्तो डरलाग्दो भयो, विषय मोहन श्रीमानलाई मैले नोटिसमा राख्न खोजेँ, कस्तो भयो भन्दा कति ठुलो अपराध भए पनि 3 लाखमा सिद्ध्याइदिने स्थिति बन्यो, अदालत नआउने अवस्था बन्यो, रिभिजिट गर्नुपर्ने अवस्था। यसको मतलब मैले फौजदारी मुद्दा किन आएन भन्दाखेरि यी कुराहरू मैले 4-5वटा रिजनहरू दिएर आएको छु। सायद उहाँहरूलाई पनि घैँटामा घाम लागोस्, जसले सोध्यो मलाई, अब त्यो के छ भने उहाँहरूलाई पनि त्यो कुरा आओस्, किनभने उसको कुरो त उठिसक्यो। त्यस हुनाले मैले अब अहिले हजुरले बोल्दाखेरि चाहिँ म एक कम्तीमा जिम्मेवारको हिसाबले म गएर अनुगमन गर्छु, फाइल तानेर अनुगमन गर्छु, निरीक्षण गर्छु, किनभने अधिकारी त हो हामी कहाँ न, किनभने यो त यो नभएर नआएको होइन क्या, जानी जानी आएन। मैले त्यहाँ कानुन अधिकारी त्यहाँ भयो हुनाले यसको मतलब उसले 27 लयो, तैँले किन एउटा लिएनस् भनेर चाहिँ के छ भने त्यो झाँको झार्न यसो भन्न खोजेको होइन। के हो त कुरा? म अहिले उहाँको पालामा नि आफ्नो कुरा भन्नु होला, गम्भीर छ है कुरा चाहिँ एउटा, किनभने अदालत भनेको त क्षतिपूर्तिको लागि के हो ठुलो कुरो त। फेरि यो विषय भने के हो भने मोहन सिंह, अब हामीले अब भट्ट श्रीमानलाई निवेदन गरेँ, यो फौजदारी मुद्दा कस्तो थियो भने स्थानीय तहले नि बजार अनुगमन गर्छ, प्रदेशले नि बजार अनुगमन गर्छ। दिवाकर श्रीमान हजुरले सुनाउनु खोजेको।
म सुने।
अब तिनटैले बजार बेलुका अब 1 बजे 2 बजे 3 बजीसम्म बजार अनुगमन गर्छन्, अनि ठ्याक्कै बजार अनुगमनमा के के गरेको छ ठ्याक्कै उपभोक्ता अदालतले चाहिँ रातो चिन्ह निलो चिन्ह यसो गर्नु उसो गर्नु भनेर त्यो भन्ने कन्सेप्टमा जाने हो कि भनेर त्यो बेला त्यसरी ड्राफ्ट भएको अवस्था थियो। बजार अनुगमन पछाडिको ओभरसाइट गर्ने एजेन्सी चाहिँ अनि यो त सानो रहेछ नल्याउ, ऊ त तिमीले आफैले गर भन्ने अथवा के भन्ने, त्यो एउटा चेक पोइन्ट राख्ने हो कि भन्ने त्यो बेला त्यो मसौदा गर्ने बेला त्यो चलेको थियो। कहिले कहिले भन्ने अदालत, यो अहिलेको अदालतै त्यो हेर्ने मतलब उही छैन, फुर्सदै छैन त्यहाँ, थुनसेक त अब गर्न सक्ने अवस्था छैन, कहाँ त्यो गर्ने भन्ने भयो। कतै यो के छ स्थानीय तहले अहिले बजार अनुगमन गरिरहनु भएको छ, उहाँले गरिरहनु भएको छ, 2टा टोली 3टा टोली पठाउनु भएको, वाणिज्य विभागले 4वटा टोली पठाइरहेको छ, त्यसको सुपरभिजन गर्ने एजेन्सी उपभोक्ता अदालत हो भन्ने कन्सेप्ट राखिएको थियो। त्यो कतै त्यहाँ ल्याप्सेस भयो कि भन्ने छ एउटा 2 नम्बर 3 नम्बर मैले त्यो भन्न चाहेँ। अर्को चाहिँ त्योभन्दा गम्भीर कुरा चाहिँ यो अब कानुन संशोधनको कुरा अहिले आइरहेछ। म मन्त्रालयले एउटा कानुन संशोधन कस्तो हो भने एउटा त्यही कुमारी खरेल उपभोक्ता हित संरक्षण मञ्चको तर्फ कुमारी खरेलको मुद्दामा फैसला अदालतले के गर्यो भन्दा उपभोक्ता संरक्षण ऐन मात्रै उपभोक्ता कानुन होइन, यी 35वटा पनि उपभोक्ता कानुन हुन्, यिनका पनि हेर्ने अधिकार यो फास्ट ट्र्याक कोर्ट हो, फास्ट ट्र्याक कोर्ट यो पनि हेर्ने कसले हो भन्दा यसले पनि उसले नै हो भनेर भनिदियो। अहिले त्यो विषयमा त फेरि अर्को विषय मुद्दा हालेर सब्जेक्ट पनि छ।